Hola, bom dia, hello सबैजनालाई नमस्ते है, सब नमस्ते। अनि आज चाहिँ म यता अमेग्रान्टे भन्ने ठाउँमा छु अहिले चाहिँ। अनि आज चाहिँ म यसो कामको लागि यता मार्फा जाँदैछु। अनि मेरो बस चाहिँ आउँदैछ, मेरो बस आउने टाइम लागिरहेछ अझै पनि। यहाँको बस सिस्टमहरू चाहिँ यस्तो वालमा राखेको हुन्छ नम्बर होइन। अनि यसरी यो चाहिँ हामी अमेग्रान्टे भनेको बस स्टप हो। यहाँबाट चाहिँ मार्फा भन्ने ठाउँमा जाँदो रहेछ। सो अहिले चाहिँ म यता बस स्टपमा हो। ल फाइनली मार्फा जाने बस पनि आएछ यहाँ। यो हाम्रो 2803 चाहिँ हाम्रो मार्फा जाने बस रहेछ। सो यहाँको सिस्टम चाहिँ एकदम राम्रो छ कि सबजना लाइनमा बस्छ है। त्यहाँ आफ्नो स्क्यानर हुन्छ, त्यो स्क्यान गर्ने अनि भित्र जाने हो। अनि यहाँ चाहिँ लाइन बसेर गर्नुपर्छ। सो म पनि लाइनमा बसेको छु। अनि यहाँको चाहिँ फेरि यस्तो कार्ड बनाउनु पर्छ क्या यहाँको। अनि मन्थली 40 रुपियाँ युरो तिरेर अनि जहाँ पनि जान सकिन्छ। यसले चाहिँ मन्थली 40 रुपियाँ हुन्छ। यो चाहिँ बनायो भने हामी सबैलाई सजिलो हुन्छ। ल बन्दिया, सिट चाहिँ दामी छ। ल जता बसिनुहुन्छ होला नि सिट त होइन, यहीँ बसिदिन्छु, नजिक पनि हुन्छ। सिट दामी छ। आज चाहिँ मेरो यात्रा चाहिँ मार्फा पुग्छ। मार्फा भन्ने ठाउँमा गएर यसो सोध्नु रहेछ पछाडि सबै दाजुभाइहरू कति जानु छ। ल है साथीहरू, अब म चाहिँ लागेँ है त बसमा। अब हामी बबिस्ताको मार्फा भन्ने ठाउँमा चाहिँ गइरहेको छु म चाहिँ कामको लागि। अनि अब यही बस स्टपबाट निस्क्यो हामी चाहिँ। ठ्याक्कै यहाँको त टाइमिङ हुन्छ कि फेरि 10:20 मेरो बस थियो, ठ्याक्कै 20मा निस्किहाल्यो। अनि यहाँ चाहिँ अब टुरिस्ट प्लस अब यहाँको लोकलहरू छ, प्यासेन्जरहरू चाहिँ। दामी ठाउँ है। ल ल साथी हो, म त यता एउटा स्टेसनमा चढ्नु पर्ने अर्को ठाउँमा स्टेसनमा रोकिएछ, त्यही भएर अनि यस्तो गाह्रो भइरहेछ यहाँ। ल हेर्नुहोस् न, म 30 मिनट्स हिँड्नुपर्छ है साथी हो, आधा घन्टाको बाटो छ यार, हिँडेर जानुपर्छ। अनि यता ठाउँमा रोक्नु पनि अर्को ठाउँमा रोकिएछ क्या मलाई। अनि त्यही भएर म कन्फ्युज भएर अनि हिँडिरहेको छु अहिले चाहिँ। ल यो चाहिँ हाम्रो भक्तपुरनिर जस्तो लाग्यो मलाई साथीभाइहरू। भक्तपुरनिर पनि यस्तो ह्यान्डिक्राफ्टहरू हुन्छ नि, लाइक हातले बनाएको सामग्रीहरू के यसरी बनाएर राख्नुभएको रहेछ यहाँ चाहिँ। सायद यो बेच्नकै लागि राख्नुभयो होला। अनि यो चाहिँ हाम्रो मार्फा बबिस्ता भन्ने ठाउँनिर हो हुने चाहिँ। अनि म एकदमै बाटो भुलेर मलाई अर्को ठाउँमा स्टेसनमा रोकिदिएछ। अनि त्यही भएर म चाहिँ एकदमै हिँडेर गइरहेको छु साथीहरू। अब अझै ठ्याक्कै 11 बजी बोलाएको थियो सबले, अब 12 बज्ने भयो। अब सबले फेरि अब भाषण दिनुभयो मलाई। अब यस्तै हो साथीभाइहरू, नयाँ ठाउँमा कति कन्फ्युज हुन्छ नि त होइन, ठाउँहरू थाहा हुँदैन। अब ए सबै अब मोबाइलको नक्साको भरमा हिँड्नुपर्छ साथीभाइहरू। अनि नक्साको भरमा हिँड्ने हो सबै ठाउँमा। अनि यो चाहिँ अब लाइक पुरै गाउँ रहेछ, बस्नको लागि एकदम शान्त ठाउँहरू रहेछ। मलाई अझै 25 मिनट बाँकी छ यार, 25 मिनटमा त्यहाँ पुग्ने छ देखाएको छ है।
अब गाडीमा जाउँ भने गाडी पनि आएको छैन। अब फेरि यहाँनिरको पब्लिकमा के अरे प्राइभेटहरूमा फेरि यतिकै लगिदिँदैन उनीहरूले होइन। टाढै छ। अहिले त यता सुन्तला हो कि के हो यो, कस्तो राम्रो फलिरहेको रहेछ। अब हाँसहरू पनि रहेछ, ठाउँहरू चाहिँ राम्रो रहेछ। तर मलाई अर्कै स्टेसनमा रोकिदिएर म तनाव भयो कि, म पनि कन्फ्युज भयो, नयाँ मान्छे है। यस्तै हो साथीभाइहरू, अब हिँडिरहेको छु है। लाग्छ अझै 15-20 मिनट मलाई। त्यहाँ पुगेछु। अब के कस्तो हुन्छ फेरि देखाउँछु तपाईँहरूलाई। यहाँ गाडी आइरहेछ। दाइ यो बबिस्ता मार्फाको स्क्वायर दरबार रहेछ। अनि यहाँ चाहिँ हाम्रो मन्दिर रहेछ। ठाउँ त रमाइलो रहेछ। बबिस्ता मार्फा यो चाहिँ हाइवे हो, राम्रो ठाउँ रहेछ। ल म फाइनली यता बबिस्ता मार्फा भन्ने ठाउँमा आइपुगेको छु फाइनली। अनि अहिले चाहिँ यसो घुमघाम गर्दैछु। यो ब्याक साइडमा चाहिँ हाम्रो जिसस क्रिस्टहरूको सायद यो के भन्छ चर्च हो कि सायद। ल म यहाँभित्र जान्छु। अनि मान्छेहरू टुरिस्टहरू आइरहेको छ, एकचोटि भित्र जान्छु हेर्छु होइन के कस्तो रहेछ। ठाउँ चाहिँ एकदम रमाइलो रहेछ यहाँको लागि चाहिँ। ल साथीहरू, अब भित्र चाहिँ हाम्रो क्रिस्चियनहरूको चर्च रहेछ। अनि भित्र गएपछि चाहिँ हाम्रो सपिङ सेन्टर पनि रहेछ। र अहिले चाहिँ अब म बाहिर निस्केको छु साथीहरू होइन, बाहिर निस्केको छु। अब ठाउँ त एकदम रमाइलो रहेछ। अब बेरोजगारी मान्छे होइन, यसो घुम्दै फोटो खिच्दै भिडियो खिच्दै हो। खासमा म यता के अरे कामको लागि आएको थियो। अनि कामको लागि फेरि त्यहाँ मान्छे हिजो नआइसकेको रहेछ, त्यही भएर चाहिँ अनि काम भएन मेरो। अनि सो अहिले चाहिँ यसो घुमघाम गरौँ कि भनेर मात्रै यसो भिडियो खिचिदिइरहेको छु होइन। यो चाहिँ हाम्रो यो ठाउँ चाहिँ हाम्रो त्यो तल के अरे क्रमक्रान्तिबाट आउने ठाउँ रहेछ। त्यहाँबाट बस चढेपछि टक्राक्कै यहाँ ठाउँ पुग्छ क्रोमाग्रान्ते। अनि यो चाहिँ हाम्रो बबिस्ता मार्फा एकदम चलेको ठाउँ रहेछ। सो यता चाहिँ अब यता चाहिँ रेस्टुरेन्टहरू छ। यो चाहिँ हाइवे भइहाल्यो।